Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी पूजन भाइ र म झापामा रहेको गोलघर, झापा बुद्ध शान्तिमा रहेको गोलघरमा जान लागेछौँ। Let's see हाम्रो पूजन भाइ।
अब जानुपर्छ। आइ गर्न, आइ आइ आइ। यो चाहिँ हाम्रो भाइरल ट्री आउँदैछ यहाँनिर होइन। सो अहिलेको चाहिँ रेकर्डै भएर हिँड्छ। अहिले फेरि हामी रेकर्ड गर्दैछौँ फेरि। अनि यहाँ हामी जाँदैछौँ ट्याक्क यता यता हुँदै हुँदै। यता गाउँ पनि क्या दामी रहेछ, बाटो जे होस् राम्रो छ यहाँनिर। अब अफरोड बाटो पनि आइसक्यो यहाँनिर। यो चिया खेती प्लस सुपारी बगान एकदमै धेरै हुन्छ यता। यहाँ फुटबल ग्राउन्ड पनि आइसक्यो यहाँनिर। हेर्दा हेर्दै फुटबल ग्राउन्ड कस्तो राम्रो माटो रहेछ यहाँनिर। अब्बै के हो यो, वडा कार्यालय त होइन, खोइ के हो यो हुन पछाडिको देखिनँ नि त। अनि खोइ के हो हुन चाहिँ मैले त्यो देखिनँ। दाइ चाहिँ दुई तिनचोटि आउनु भएको छ, म चाहिँ फर्स्ट टाइम हो। यहाँदेखि अगाडि राम्रै छ, ठिकै छ, बाटोहरू बवाल छ, कच्ची छ बाटो, जे भए पनि राम्रो छ। माथि चाहिँ बिल्डिङ चाहिँ बवाल रहेछ। दाइ जाँदै हुन्छ यतापट्टि, ट्याक्क बाइक पार्किङ गराएर। यहाँ टिकट हुँदैछ, टिकट 30 रुपियाँ गोटाले। अघि देखाएको छ मैले।
यो चाहिँ हाम्रो टावर, हाम्रो पूजनजी जाँदै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ। यहाँ चाहिँ म चढ्दैछु माथि है। ओ पहिला चाहिँ यहाँ बसेर के हुन्थ्यो हाम्रो भनेदेखि,
पहिले चाहिँ यहाँ जे भए पनि यहाँनिरको यो बारेको रहेछ ट्याक्क, साउन्ड पनि खतरा आइरहेको छ यहाँनिर, अलिकति राम्रो छ होइन। यो भएन है।
Pitching pitching. पहिला चाहिँ हामी यहाँ बसेर रातभरि यो गीत गाउँदै बसिन्थ्यो होइन। अहिले चाहिँ त्यस्तो छैन।
पहिला टावर मात्रै थियो, पहिला टावर मात्रै थियो।
पहिला टावर मात्र थियो। उयो तलको एउटा सिँढी थिएन र यस्तो चाहिँ गर्नुहुन्थेन झ्यालहरूलाई, ढुङ्गा लाइनेर फुटाएर यहाँ पनि फुटाइदिएको छ। के गरी अब यस्तो?
सो जति पनि यहाँनिर आउनुहुन्छ यस्तो चाहिँ नगरिदिनु होला, यस्तो नगर। सो यो ठाउँ चाहिँ के हो, म फर्स्ट टाइम आएको। यहाँ भ्यू यहाँ देखाउनु त कस्तो दामी भ्यू छ। अलिकति क्यामेरा
सुपारी बगान होइन,
सुपारी बोगाङ, त्यहाँबाट यहाँ यस्तो भ्यू छ। जोस् यहाँबाट झापा तल हो, हामी झापाबाट आएको, बवाल छ ठाउँ।
यो पनि झापै हो, झापै त हो त मुलाको अगाडि
झापा फर्स्ट टाइम आएको नि त।
हो। यहाँ कटेजहरू पनि राम्रो रहेछ। यो चाहिँ माथिबाट खिचिएको भ्यू हो, सक्नुहुन्छ यस्तो छ वरिपरि चाहिँ।
यो ठाउँ चाहिँ हामी जस्तोको लागि होइन, दामी छ टावर चाहिँ, भ्यू स्यु केही देखिँदैन, कोही पनि आउनु होला होइन। जाउँ अब। गोलघर एकदम ठिक छ।
कतिको राम्रो रहेछ
यहाँको रेटिङ भन्दाखेरि 10मा 10 आउट अफ 6 होइन।
हो। 10 of the 6 अरे हो। यसले रेटिङ दिएको पनि के हो यो रेटिङ दिएको पनि हाँस्दैछ मुला बाहुन।
होइन यहाँनिर कोही मान्छे
राम्रो चाहिँ राम्रो छ नि भन्न मुला, बिस्तारो राम्रो चाहिँ राम्रो छ है भन्न।
हजुर राम्रो चाहिँ राम्रो छ एकदम। यो भ्यू हेर्नको लागि यो बनाएको।
झकास छ भन्।
आज चाहिँ हामी भ्यू नदेखिने यो बेलामा आइपुग्यौँ।
हल्का पानी पर्यो, त्यही भएर उता पाहाड पनि देखिएको छैन, कुहिरो लागिरहेछ। अब चाहिँ हामी निस्क्यौँ घुमिसकेर। त्यस्तो खास राम्रो लागेन, पहिला भन्दा अलिक बत्तर लाग्यो यो बनेपछि पनि।
सो अहिले चाहिँ हामी यताबाट गोलघर गइसक्यौँ। अनि अब यताबाट झोलुङ्गे पुल, अनि यताबाट गाडीहरू टक्क आइरहेछ। अनि इलाम जाने बाटो दाइ र म जाँदैछौँ। यता यो तलबाट आउने बाटो हो यो गोलघर भनेपछि। यता झोलुङ्गे पुल, भाइरल झोलुङ्गे पुल, त्यहाँ जाँदैछौँ हामी। सो ल लागौँ। बाटो अलिकति गम्भीर छ बाटोको अवस्था। बाटोलाई हामीले चिर्दै फाँड्दै यस्तो जान्छौँ कि हामी यस्तो जान्छौँ यस्तो जान्छौँ। बाटो भनेको पाहाडको बाटो यस्तै हो। सो झोलुङ्गे पुल पुग्न पनि आँटी जस्तो हाल्यो मलाई त। ए होइन रहेछ, यहाँबाट टर्निङ चाहिँ लिएको रहेछ। दामी छ, दामी छ ठाउँ। ठाउँ is the best option.
भयो अब।
अब त्यहाँ गएर हामी तपाईँलाई देखाउनेछौँ त्यहाँको ठाउँ के छ।
होइन? यो पुल यता देखाइदिनु होला।
अब चाहिँ भन्न।
यहीँ गएर बनाऊँ न।
अहँ।
यहाँबाट त के बनाउनु देखिँदैन यसले। जोइन आउँ।
अहँ, जाँदिनँ। म चाहिँ यहाँ धेरैचोटि आइसकेको छु कि त्यही भएर जाँदिनँ।
यहाँभित्र नजाने।
चटपटे कस्तो छ भाइ? चटपटे भन्दा त बबाल छ।
एकदम बबाल छ। त्यहाँदेखि चाहिँ हामी फर्किसकेको छौँ। बाटो चाहिँ एकदमै खराब छ यहाँ झोलुङ्गे पुल। अब यहाँदेखि चाहिँ हामी टक्क जाने होइन, लु जाउँ। त्यो यहाँनिर बाटो नराम्रो भए पनि के अरे ए घर नजिकै भए पनि ए के अरे
बाटो नजिकै भए पनि
हाम्रो घर चाहिँ नजिकै भएकोले गर्दाखेरि के चाहिँ
तेरो बाउ रोडदेखि अलिक नजिकै रहेछ भन्न 50 मिटर।
ए ल रोडदेखि चाहिँ अलिकति नजिकै नजिकै भए रहेछ। अनि हामी पुगेर आइहाल्यौँ। त्यहाँको कपाल बेस्ट छ, भाइरल ठाउँ हो अरूभन्दा पनि। अनि मान्छेहरू भिड थिए, अनि हामी झोलुङ्गे पुलभित्रै चाहिँ गएनौँ, जस बाहिर बाहिरतिरबाट फर्किहाल्यौँ। अब जाँदैछौँ हामी, बाटोमा छौँ, ट्याक्क लगाएर बाटोमा उताको नजरिया हेर्दै हेर्दै टक्क आशिष दाइ र म चाहिँ ल भन्दै जाँदैछौँ होइन। ल अनि अब चाहिँ सिधै घर जानुपर्ने अवस्था भएको छ।
This is चियाबारी। यो चाहिँ भन्छ बुद्ध शान्तिको भाइरल सिरिजको फुल। फुल्नु चाहिँ फुलेको छैन। यो होइन, ऊ त्यहाँ पर छ, अलिक पर बाटोमा।
देखेँ, पर छ यहाँनिर।
त्यो फुल हेर्नको लागि चाहिँ अब एक महिनाको प्रतीक्षा गर्नुपर्छ, त्यस पछाडि मात्र फुल फुल्छ। अहिले चाहिँ यस्तै छ हरियाली चियाबारी। नमस्ते, बाई बाई।